भन्छ मुक्बो। यो चाहिँ ब्राउन हुन्छ। यो चाहिँ एकदम राम्रो कलर छ। यो पनि मुस्ताङमा पाउँछ। यो चाहिँ हामीले येलो भन्छौँ। यो पनि यहाँ मुस्ताङमा पाउँछ। अनि यो चाहिँ हामीले रेड भन्छौँ, तर यो पुरै रेड त होइन, ओरेन्ज टाइपको। यो त हामी गुम्बातिर जहाँ पनि सबैले देख्नुहुन्छ। यसमा पनि यो ठाउँ ठाउँको अनुसार अलि डार्क र अलि रेड र अलि लाइट जस्तो आउँछ यो। अनि यो चाहिँ हामीले निलो भन्छौँ भने चाहिँ त्यो निलो त होइन, तर यो ग्रे, त्यो ग्रेमा पनि दुई दुई टाइप आउँछ। यो चाहिँ हेर्दाखेरि माटो जस्तो नै छ नि यहाँ है। अर्को चाहिँ हामी यो ढुङ्गा, त्यही चेप्टो ढुङ्गा हुन्छ नि, त्यही टाइपको हुन्छ। तर यो अलि डार्क छ, अर्को ढुङ्गा चेप्टो ढुङ्गापट्टिको चाहिँ अलिकति लाइट हुन्छ, तर काम एउटै हो हजुर। यो चाहिँ त्यही हो। यो चाहिँ हामीले चाक भन्छौँ।
चाक।
चाक भनेपछि योले सेतो हो, सेतो कलर हो। अब यो चाहिँ जुना नै हो, तर यसमा पनि दुईवटा छ। एउटा चाहिँ तुङचाक भन्छ। तुङचाक भनेको चाहिँ एकदम व्हाइट, ब्राइट। एउटा हामी चाक मात्रै भन्छौँ। चाक भनेको चाहिँ व्हाइट, अलि डार्क हुन्छ, डार्क मतलब धेरै ब्राइट छैन।
अलिक ग्रे ग्रे कलरको। अनि यसमा बेस बनाएर अरू रङ पनि हाल्नुहुन्छ?
हजुर, यिनीहरूले बेस गरेर म रङ बनाउँछु, तर यो चाहिँ बेसमा धेरै युज गर्दैन, किनभने योले कलर सबै त्यो गरिदिन्छ, डार्क त एकदम नराम्रो गरिदिन्छ।
गर्दैन। अलिक डार्क नराम्रो। डार्क।
तर यिनीहरू राम्रो छ। यो चाहिँ हामी चाक, हामीले चाक नै भन्छौँ।
अनि हरियो बनाउनु पऱ्यो भने चाहिँ के गर्नुहुन्छ? यो दुइटा मिक्स गर्नुहुन्छ, हरियो बनाउनु पऱ्यो।
हजुर, हरियो चाहिँ हामी त्यहाँसँग हरियो छ नि सानो टुक्रा, एकछिन है म
होइन, पर्दैन।
त्यो एउटा हरियो त्यहाँ छ, तर हरियो पनि एकदम लाइट हरियो छ। त्यसमै मैले प्ले गर्छु अनि त्योसँग यो चाक अलिअलि मिक्स गर्छु। अझै कहिले कहिले यो कुनै कलर ठिकैमा आउँदैन भने होइन हामी टाइटेनिक व्हाइट जस्तो अब अर्को व्हाइट पिगमेन्ट अलिअलि मिसाउँछौँ। ल sir, thank you.
ल sir.